काठमाडौँ महानगरपालिका 18 नम्बर वडाद्वारा आयोजना गरिएको एक वडा एक नमुना अन्तर्गत सिप प्रशिक्षण दिने क्रममा सिप मेला 2082 4 दिन विभिन्न सिप प्रशिक्षण दिएको थियो। लाखमरी, झोल साबुन, स्रब, डल्लो साबुन, कपडाको जुत्ता, बेकरी, रेशमी धागोको हस्तकला, आधारभूत खोज तथा उद्धार र सेल्फ मेकअप प्रशिक्षण दिएको थियो। उक्त 4 दिन प्रशिक्षण समापन 2082 असार 8 गते नेपाल सम्मत 1145 बसलागा 12 मा सांस्कृतिक कार्यक्रम आयोजना गरी सिप मेला 2082 समापन गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 द्वारा आयोजना गरिएको सांस्कृतिक तथा सिप मेला समापन कार्यक्रम हिराशोभा महर्जनले सञ्चालन गरिएको थियो भने स्वागत मन्तव्य वडा सदस्य हेम शाक्यले गर्नुभएको थियो।
हामीले यस कार्यक्रममा यस्तो बेफुर्सदको समयमा पनि तपाईँहरूले आएर सहभागी भएको आइदिनु भएकोमा 18वटा तपाईँहरूलाई शुभकामना व्यक्त गर्छु र आजको कार्यक्रमसम्म धैर्य धारण गरेर कार्यक्रमलाई मनोरञ्जन दिनुहुन्छ भन्ने शुभकामना दिँदै शुभकामना, शुभकामना, शुभकामना।
सांस्कृतिक सङ्गीतमय कार्यक्रममा चर्चित हास्य कलाकार रवि डङ्गोल बेमानको हास्य व्यङ्ग्य प्रहसन साथै विभिन्न गायक गायिकाहरूको गीत प्रस्तुतिले वडावासीहरू मनोरञ्जनमा झुमेका थिए।
सरकारी अस्पतालमा कहाँ डाक्टर बस्छन् र? हाजिर गर्छन्, तलब खान्छन्, पैसा कमाउन प्राइभेट क्लिनिक जान्छन्। यस्तो छ। अब यो डाक्टरलाई कुरुन्जेल के गर्नु? म आउँदै थिएँ, एउटा साथीले मलाई एउटा सन्देश हाम्रो सुनाइदिनु है भनेको थियो। त्यो सन्देश म तपाईँलाई सुनाइदिइहाल्छु। सानो मुक्तक जस्तो सुनाएको थियो। मलाई मेरो देशको असाध्यै माया छ, मलाई मेरो देशको असाध्यै माया छ, किनकि यो देशमा हिमालको छाया छ। मलाई मेरो देशको असाध्यै माया छ, किनकि यो देशमा हिमालको छाया छ। मलाई मेरो कपालको असाध्यै माया छ, किनकि कपालभरि चाया छ। आज यहाँलाई यो सन्देश मैले सुनाएँ। अब डाक्टरलाई कुरुन्जेलसम्म म त अङ्ग्रेजी सिक्दैछु, हेर्नुहोस्। विदेश जाउँ कि भनेर सोचेँ, बुढेसकालमा विदेश जान खोजेँ, अङ्ग्रेजी फुटिसक्यो। अनि अङ्ग्रेजी सिक्दैछु। अब यही अङ्ग्रेजी सिक्दा सिक्दै डाक्टर आइपुग्छ कि, डाक्टर आयो भने अनि डाक्टरसँग यसो शरीर चेकअप गराउनु पर्ला, अहिले त ठिक हुँदैन आयो। MY my, my माने मेरो, my mother माने मेरो आमा। आयो, यति त आयो, कति धेरै पढाएको छु। अनि अर्को फेरि यर माने तेरो, your father, your father माने ला बिर्सेँ फेरि, your father माने एकछिन है म हेरेर आउँछु, लेखेर राखेको छु। Your father माने
महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान हो कि होइन? महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान। सिमेन्टभन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, सिमेन्टभन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, हिरोइनलाई काखमा राख्ने डाइरेक्टर बेमान। बेमान बेमान कहाँ बेमान? स्कुलमा विद्यार्थीलाई पढाउन छोडेर मिससँग आँखा जुध्याउने मास्टर बेमान। स्कुलमा विद्यार्थीलाई पढाउन छोडेर मिससँग आँखा जुध्याउने मास्टर बेमान। सरले यता पढाउने, हामी आँखा जुधाउने, चित्त बुझाउने भन्ने विद्यार्थी पनि बेमान। बेमान बेमान कहाँ बेमान? साइकल नबनेको देशमा 70 लाखको गाडी हाँक्ने नेताहरू बेमान हो कि होइन? साइकल नबन्ने देशमा 70 लाखको गाडी हाँक्ने नेताहरू बेमान। जनताको पैसा खाने ती ठगी सहकारीहरू बेमान। नेपालीलाई भुटानी शरणार्थी बनाउने ती नेताहरू पनि बेमान। नेपाल आमाका सन्तान हामी भाइचारा बिर्सेर भाइ भाइमा झगडा तुल्याएर मात्र मात्र आफ्नो स्वार्थ पुरा गर्ने ती नेताहरू बेमान। खै त ताली? ओ, यो ताली नै ती बेमान नेताहरूको लागि हो गाली, मात्र ती बेमान नेताहरूको लागि। यहाँ इमान्दार नेताहरू पनि छन् है। बेमान बेमान कहाँ बेमान? अघि नै मैले भने मलाई
तेरो बाउ।
बेमान कसलाई तेरो बाउ भने?
ल, मैले कसलाई तेरो बाउ भने?
यो? तिम्रो अङ्ग्रेजी सिक्ने ठाउँ हो यो?
यो अङ्ग्रेजी सिक्ने ठाउँ होइन, तर तिमीहरूले गर्दा यहाँ अङ्ग्रेजी सिक्नु पर्यो। अब तिमीहरू यहाँ बस्ने होइन, अनि कुट्न परेपछि अङ्ग्रेजी सिक्नु परेन। तिमीहरू यहाँ आफ्नो अस्पतालमा बस्नु पर्यो नि।
ल बेमान, डाक्टर जस्तो पर्सनालिटी बोकेको मान्छेलाई तिमी भनेर सम्बोधन गर्छ बा?
ए डाक्टर तिमी भन्नुहुन्न?
अनि डाक्टर जस्तो मान्छेलाई तिमीले तिमी भन्नुहुन्छ?
ए डाक्टरले तिमी भन्नुहुन्न?
हुँदैन,
पक्का हुन्न?
हुँदैन,
त्यसो भए मैले तिमीलाई पनि तिमी भन्नुहुन्न?
हुँदैन, पक्का हो।
पक्का हो? तँ नै त्यसो भन्छस् भने त मेरो के लाग्छ होइन?
को यो मान्छे? को तिमी? को यो हस्पिटलमा आएर जेमा जे बोल्ने को तिमी?
अस्पतालमा को आउँछ? बिरामी नि अहिले त अलिक ठिक भएको छ, कुन बेला कहाँ हुन्छ थाहा नै हुँदैन।
तिमी बिरामी हो?
बिरामी
अनि बिरामी भनेर अघि नै भन्नु पर्दैन, डाक्टरसँग सवाल जवाब गरेर बस्ने हो। ल डाक्टर यहीँ बस ल, यहाँ बस ल, ल यहाँ बस।
यहाँ बस्ने?
बिरामी मान्छे हो भने यहाँ बस ल।
ल ल यहाँ बस्ने।
ल बिरामी मान्छे हो भने सबैभन्दा पहिले यो भनेको तिम्रो नाम के हो? तिम्रो नाम के हो?
मेरो नाम लुरे।
लुरे।
लुरे
नामै लुरे?
नामै लुरे, तुरतुरे।
घर कहाँ? सुगर भएको छ?
के भन्छ डाक्टर? म घर तुरतुरे भन्छु, ऊ सुगर भएको छ भन्छ। तनहुँ गएको छ? हो, तनहुँको एकदम प्रचलित ठाउँ तुरतुरे। म त्यो मेरो घर त्यहाँ छ।
ए त्यसो भनेको ए बेमान अघि नै भन्नु पर्दैन त।
थाहा छैन।
ल ल भन्नु त तिमीलाई भयो के?
मलाई के भयो? मलाई के भयो मैले भन्ने?
ल भन्नु परेन पहिला के भएको भनेर पो जान्ने हो त।
कस्तो डाक्टर रहेछ यार, मैले भन्नुपर्ने होइन?
भने के भयो?
मलाई मुझे नींद न आए हो, मुझे नींद न आए, मुझे चैन न आए, कोई जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
बेमान दिल खो गया।
खो गया।
कति भयो?
हाँ?
कति भयो?
ए त्यो त गर्नुपर्छ। कहाँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 13।
13। अब के गर्छ त?
अब भनौँ 12 महीने में 12 तरीके से तुझको प्यार सताऊंगा रे, ढिंका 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 रे।
के गीत गाएको थियो? के गीत गाएको थियो? ढेङ्गा ढिङ्गा ढिङ्गा के गीत गाएको? गीतै गाउनु परेपछि नेपाली गीत गाउन, आफ्नो माटोको सुगन्ध भएको गीत गाउन बेमान।
कस्तो कुरा गर्छ डाक्टरले, खालि अपरेसन र सुई हान्छ भने त गीतको कुरा पनि गर्ने। डाक्टर, गीत गाउनु कति गाह्रो छ थाहा छ? गीत गाउनलाई कला चाहिन्छ, गला चाहिन्छ, त्यत्तिकै हुन्छ त्यो तिमीहरू सुई हाले जस्तो हो। गीत गाउनु त गाह्रो छ, गाउनु सक्छौ? गीत गाउनु
यो बेमानले घुर्ती पो लाग्यो त। साँच्ची हो?
लाग्यो हो।
गाइथ्यो?
ल ल ल, डाक्टरले गीत गाउने सुनाउनु त। ल गा, ल गा।
अघि नै भनिसकेको थिएँ मैले, मेरो एकदम यो पेसाले डाक्टर, रुचि एकदम कला साहित्यतिर भनेर।
ओहो, ल ल ल, सुनाउ न सुनाउ,
ल नेपाली गीत भनेको तिम्रो बाजे यस्तो हुन्छ, यहाँ सुन, यस्तो हुन्छ।
कस्तो हुन्छ?
हे युवा बच्चा चाचरी, युवा बच्चा चाचरी, अपहरण पारेको, थाहै नदी चाचरी लगेर मारेको, ए शान्ति सुरक्षा खोइ, ए शान्ति सुरक्षा खोइ, त्योभन्दा राम्रो त तरुनीको पोइ।
ए खोइ खोइ, भाले धुरीमा करायो करायो, रातो भाले धुरीमा करायो करायो, छालमा बस्ने ठिटी त तुरुन्तै हरायो। ए ठिटा ठिटी बसेछन् कोठैमा कोठैमा, ठिटा ठिटी बसेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा।
देशको सीमा घटेर चोटी मगरको गटु
अहिले त हान्यो है, नराम्रोसँग हान्यो हाम्रो डक्टरले त।
ल अब यो धेरै गएको, अब ल अब कामतिर लागु ल बस। ए बेमान किन आयो? के भयो?
खुट्टा कुच्च्यो।
सरी सरी सरी, देखेन देखेन, सरी।
नकली सेन्टिमिटर क्या खुट्टा दुख्ने त्यस्तो दुखेर चाहिँ के भयो भन्छ अझै।
अहिले सकली हो, सरी सरी ल सरी सरी सरी।
ए डाक्टर साहब, एउटा कुरा अप्ठ्यारो लाग्ने कुरो भन्नु मन लाग्यो, यता आउनुहोस् न।
के भयो? के हो के हो के हो?
त्यहाँ बस्ने केटी छ नि, मलाई अघि देखेको चाहिँ घुरेर हेरिरहेको छ भने
के भन्छ यो बेमान?
हो, त्यहाँ बस्ने केटीले अघिदेखि घुरेर हेरिरहेको छ। ए डाक्टर साहब, मलाई लभ गरेर हेरिरहेको छ त।
खै कहाँ यताको हो? त्यहाँको दिदीको बिहा भइसक्यो बेमान। ऊ त्यो छेउतिरको हो, ऊ त्यो गुलाबको यसो यहाँ राख्ने हो। बेमान तिमीलाई त्यो लभ गर्न हेरे होइन,
अनि के गर्नु हेरेर त अघिदेखि घुरेर हेरिरहेको छ मलाई।
मैले के तिमीलाई लभ गर्न हेरे होइन,
होइन, लभ गर्दै हेरे हो, लभ गर्नु नहेरे त्यसरी अघिदेखि यसरी घुरेर हेरिरहन्छ त।
त्यो कबाडीको श्रीमती हो। छत्रो छत्रो सामान देख्यो भने यसरी घुरेर हेरिरहन्छ। बेमान हस्पिटलमा आएर त्यो त्यो कुरा गर्ने अनि के हो? बिरामी भनिया छ, गाई जात्रा स्टाइलले आएको छ, के लुगा लगाएको यो?
गाई जात्रा स्टाइलले आएको छ, के लुगा लगाएको नि यो? यो लुगा थाहा छैन?
के लुगा यो?
ए यो सबै नेपालीलाई ट्याक्क सुहाउने लुगा हो नि।
ल कसरी ट्याक्क सुहाउने, कसरी यो लुगा?
अब त्यस्तै बनाउने लुगालाई राष्ट्रिय पोसाक बनाउनु
बेमान कसरी यो राष्ट्रिय पोसाक भयो?
कसरी भयो? सबैलाई चित्त बुझाउने किसिमको छ यो, त्यही भएर भयो।
कसरी कसरी भयो त यो राष्ट्रिय पोसाक?
भनौँ ल, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, तमलुपा फोरम भएन भने सबै हिमाल पहाड तराई सबैलाई हुने राष्ट्रिय पोसाक।
ल भन त। ए बेमान हेर
होइन, कहाँ देखा देखा त लाग्यो मलाई भने चर्चित हाँस्य कलाकार
ल, यस्तो हँसाउँछ यस्तो हँसाउँछ, मूर्छा परे गरी हँसाउँछ बेमान हो।
हो। ए यस्तो हँसाउने कलाकार त फिल्म पनि खेले होला नि त।
ल यसले खेलेको फिल्म त सुपर डुपर हिट छ हो।
हो, ओहो, सुपर डुपर हिट। त्यसो भए हेर्न जानु।
ल तिमी दादा हेर्नुहोस् हाँसे कलाकार,
चर्चित हाँस्य कलाकार हाँसाउँछ, त्यसो भए त फिल्म पक्कै खेलेछ।
एकदम चर्चित हाँसे कलाकार, ल लास्टै हँसाउँछ। ए गजब गजब।
फिल्मको नाम चाहिँ के हो नि?
यसले खेलेको फिल्मको नाम हो वल्लो घरमा नरे पल्लो घरमा सरे, घोडा चढ्नु गएको मान्छे बोका चढ्नु परे।
ल, मलाई त अहिले हाँसिदियो है फिल्मको नाम सुन्दै।
अर्को उयो बाँकी छ यहाँ,
जस्तो लाग्यो है, हँसाउँछ।
गजबले हँसाउँछ नि, खेला चाहिँ सुपर हिट भएको छ हो।
फिल्म पनि खेलेको छ हो। ल हेर्न जानुपर्छ। ल त्यसो फिल्मको नाम भन्नु त, म दौडेर गएँ।
यसले खेलेको फिल्मको नाम हो सके पछार नसके लम्बसार।
कस्तो ताल लाउने हिट फिल्म छ छ छ।
गजब छ होइन? अब अर्को बाँकी छ यहाँ, ल अर्को चर्चित हाँस्य कलाकार
ल के रहेछ हो? आमामामामा, कलाकारको त चाङ्गै रहेछ नि। खै खै, ए कता कता देखे जस्तो लाग्यो साँच्चै। यो कलाकारले हँसाउँछ नि
हँसाउँछ अरे, मूर्छा पारेर हँसाउँछ हो।
हो। अनि फिल्म खेले होला नि त।
छ छ मजाले फिल्म खेलेको छ।
सुनौ सुनौ सुनौ, कुन फिल्म रहेछ?
अब यसले खेलेको फिल्मको नाम हो हातमा पावर, ठाउँ ठाउँमा भ्यू टावर।
कस्तो राम्रो हिट फिल्म है। अब मैले हेर्दा नि हेर्दै जानुपर्छ।
ल ठिक छ नि त, हाँसो उठ्यो नि।
यो हेर्दै हाँस उठ्यो, नाम सुन्दै फिल्म हेर्ने त हाँसी हाँसे भन।
अब ल यो हाँस्य कलाकारको फोटो घरमा लाने, टाँस्ने, मजाले हाँस्ने।
भइहाल्यो।
ल
ककथी ककथी ककथी, आया आया हो, आया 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 आया।
यो के त? बेमान कुखुरा कर, कुखुरा बेच्ने कुखुरा पाल्ने पनि यति धेरै गर्ने रहेछ।
कुखुरा कर, त्यही पनि कुखुरा मासु मगाउनु आएको छ। आया आया, के के निकाल्छ निकाल्छ यसले।
ढाट कर,
ढाड कस्तो ढाड कर भनेको छ फेरि?
ढाट कर भने त्यो गाडी गाला बोकेर लिन्छ नि ढाट कर, त्यो
ए होइन होला ढाड।
हो घाट कर, ढाट कर।
के आयो फेरि? म
यस्तो सानो तिनो चिजमा पनि कर लाग्दो रहेछ, अलि बिरामी हुँदैन। ल अलि आनन्द भएको छैन बेमान, अहिले आनन्द भएको छैन?
आनन्द भयो।
हो, यसैले थिच्या रहेछ तिमीलाई, त्यही भएर गाह्रो भएको।
करे करे थिचेन भाषा मार्ने भयो। तपाईँहरू पनि सचेत हुनुहोस् है। म सबै नेताहरूलाई बिन्ती गर्न चाहन्छु, देशभरिका सबै नेताहरूलाई बिन्ती गर्न चाहन्छु म, यसरी करै गर्ने जनतालाई नदिनुहोस्, कर लिनुहोस्, जति कर लिँदा जायज हुन्छ देश विकास गर्न सकिन्छ त्यति मात्रै कर लिनुहोस्। यो खुड्कीलाई पछि करै कर करै कर करै कर तिरेर सबै कर लिएर हामीले तिर्दा तिर्दा नेपाली जनताहरू मर्न लागिसके। यस्तो ताल हो भने यो खाना खाद्यान्नको भाउ धेरै बढेर हामी खाना पाउँदैनौँ, खाना नपाइकन नेपाली जनता मर्छ एक दिन। त्यसैले बिन्ती छ, यो कर धेरै नलिदिनुहोस्, कर धेरै नलिदिनुहोस्, कर धेरै नलिदिनुहोस्।
ल ल ल, त्यसरी निराशावादी हुनु पर्दैन, हामी नेपाली जनता एकदम आशावादी छौँ। सब ठिक हुन्छ, यो बिस्तारै ठिक हुन्छ। यो अहिले मन्दी भएको छ, आर्थिक स्थिति ठिक छैन, सबै गएपछि हामी नेपाल जनजीवन पहिलेको जस्तै हुन्छ, पक्का हुन्छ, पक्का हुन्छ।
पक्का हुन्छ, पक्का हुन्छ। म कस्तो आनन्द लाग्यो, म त रोगै निको भएको जस्तो भयो। ए डाक्टर साहब, एउटा कुरा भनौँ, तपाईँको उमेर धेरै पछाडि मिल्दो रहेछ क्या।
हजुर, के कुरा?
म एउटा आन्दोलनमा लागेको छु, मेरो आन्दोलनमा साथ दिनुहुन्छ?
ल राम्रो चिज हो भने त म साथ दिइहाल्छु नि।
म नराम्रो आन्दोलन गर्दै हेर्नुहोस् न कस्तो राम्रो आन्दोलन गर्छु। ल मेरो आन्दोलन साथ दिने हो?
ल साथ दिन्छु, ल ओ दिन्छु, दिन्छु, ल दिन्छु, दिन्छु भने पक्का हो।
ल म नारा लाउँछु, साथ दिने हो? पक्का हो? अब नारा चाहिँ कहाँबाट सुरु गरौँ भनेपछि भत्किया पिच बनाउने ठेकदारलाई कारवाही गर, कारवाही गर,
कारवाही गर, कारवाही गर,
भत्किया पिच बनाउने नेतालाई कारवाही गर, कारवाही गर,
ए कारवाही गर, कारवाही गर,
सुन तस्करलाई छोड्नु धोका हो, धोका हो,
ए धोका हो, धोका हो,
सुन तस्करलाई छोड्नु धोका हो, धोका हो,
ए धोका हो, धोका हो,
बनाउन साथ पुल भत्किनु पनि धोका हो, धोका हो,
ए धोका हो, धोका हो,
हाम्रो डङ्सा बोका हो, बोका हो।
ए बोका हो, बोका बेमान मलाई बोका भन्दो रहेछ बेमान।
पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ अतिथि रहेको सांस्कृतिक तथा शिव मेला समापन कार्यक्रममा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो भने काठमाडौँ महानगरपालिका 18 नम्बर वडाका वडा अध्यक्ष नुच्छेकाजी महर्जनले वडावासी प्रशिक्षार्थीहरूलाई हौसला र थप जागरण बन्न उत्साहित बनाउन सन्देश प्रवाह गर्नुभएको थियो।
मिन शिक्षित जुइ थजक शिक्षित जुइ ढका धैउली झिपुल भनाइदु उके भलसा दु शिक्षित गुगु सेका कै दिउ ख छिकपिन्यु परिवार दुने छिकपिन्यु त्वाले छिकपिन्यु समाज चाहिँ थो थमेसा सेका कै चाहिँ चिज सेना बिया आर्थिक उन्नति निसेकया चाहिँ थगु खर्च मयाउले आम्दानी बढाया ज्यान चाहिँ खर्च मयासे जुइगो आम्दानी न आम्दानी ख दियो थुइका चाहिँ शिक्षा जाइन्दी दियो चाहिँ भलसा कैजुना चाहिँ अझ पुसा मोहर बनाया फोहोर साफ बनाएन चाहिँ झिस चाहिँ थयो ख्या सुरक्षित सफा या ज्यान चाहिँ यान्जुनिमा या याना उनीमा रखा धैबी न चाहिँ झिस जी चाहिँ थन खतैजुना। जब झि खुसी व सुखी दुई भई, जब झि खुसी दुई भई हेपिके भई न्याब्ले न चाहिँ हिउ खुवा वइ न्याब्ले न निला चुने भई अबले झिको चाहिँ समाज झिको छे खुसी सुखी दुई झि खुसी सुखी दुल रखा दासा झियो छे खुसी सुखी दुल रखा दासा झिस समाज त सुखी या भई समाज सुखी दुलगे वडा दुई वडा चाहिँ झिस चाहिँ देशै त सुखी या दुई झि अभियानै उनीमा ओके फुक्ली चाहिँ छ आपक चाहिँ कुर्के चाहिँ छथाटु लाई तर वो चाहिँ तरङ उना चाहिँ फुकुया कुकुमा कुलामे ठङ्ग चाहिँ वो चाहिँ तरङ छोइबी वो धयो सुलेर घाटले 18 वटा चाहिँ शान्ति दु, 18 वटा सुरक्षित दु, 18 वटा सुखी दु, 18 वटा खुसी दु रखा धयो ख वो छगु अपकुर्का थै जग ख थुयुपति चाहिँ तरङ चाहिँ काठमाडौँ महानगर भरि जग मगु देया कुलामे ठङ्ग चाहिँ थुयो पहिचान जुया वनेमा थुयो चाहिँ नमुना चाहिँ जुया वनमा रखा धयो चाहिँ झिस यन्त्र दु। के वो युवा त घुगुली चाहिँ मिलो यो कार्यक्रममा युवा त मिहाला प्याह होला चाहिँ गो यन्त्र अवस्था ख थो अवस्था झिठान चाहिँ युवा त झिठा चोपी युवा त विदेशे उनमा रखा धयो मरु खुसी बाके मुक्त दियो लागि झियो समाजले खुसी सुखी लागि गुले मा बाउपिनि न्ह्यःने च्वना चाहिँ छपला छपिया नेता कम मखु, सब चाहिँ मा बाउपिसं बबिल धकाः नं चाहिँ आशीर्वाद धकाः शब्द जुयाच्वन धकाः धाःसा झीगु छेँ सुखी जुइ, झीगु चाहिँ समाज सुखी जुइ, झीगु देश सुखी जुइ।
सिप सिकेर आत्मनिर्भर बन्नु मानव जीवनमा ठूलो उपलब्धि हो। यसले मानिसलाई खुसी र सुखी जीवन जिउन मद्दत गर्दछ भनी प्रशिक्षार्थीहरूलाई हौसला र कलाकारहरूलाई शुभकामना साथ पूर्व मन्त्री कृष्ण गोपालले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
थमेस्या सेको चिज कर्पिन्त न सेन्यु खस पेमन्यामा मिले ज्या बेकरी सप देखियो पस देखियो नेठा न अझ उन्नत ढङ्ग स्तर विकास याना चाहिँ क्वालिटी चाहिँ नि बेकरी उत्पादन या 12 साबुन देखा मास प्रोडक्सन याना चाहिँ मार्केट छोया मार्केटले छोयो। अझ थी लाखमरी ढुका दिया जी लाखमरी ट्रेनिङ दिया दिम जी हनेवामा ज्येष्ठ नागरिक खाना आठ खबारी तक बियातना दिउ वेक या आपस न मरे नगल ज्यान आ थौने मया न ढुका ढेचन दिउ वेक न वो थयु सिप त ट्रान्सफर याना। अझ जी वेक त ढ्याठो भन्छ युथ जेनेरेसन युवा त्यही वनिमाओ भन्छ जी पाक्को पासपिन सय ठुलो चाहिँ स्याना सेन्यु सेको खण्ड त अझ ठो लाखभरि सेन्यु चाहिँ अझ ठो मरी पस स्विट सप अया चाहिँ पस टेक इन्ट्रेस्ट टुपी अया चाहिँ सङ्घपाखे प्रदेशपाखे न वालिया मफेक्यो खमरो सुई युगो वडा मध्ये थया रचनात्मक जनताको लागि जनता पक्ष थया कार्यक्रम ढाका वडा चौ वडा मध्ये छौ 18 वडा अत्यन्तै जनता बिच स्थापित ज्या हुन्छ वडा जुल छ। उकेमा नाय झी चाहिँ नि आ हुचेकाजी महर्जन आवश्यकता परे जो लासा 32 वडाइ त नेतृत्व बिउ क्षमता थो वडा विकास याउ खण्डो एजुनी छिकपि 18 वडा वासीले एक एक सुबह बधाई दो। आ वो ठासे ठेन्यु ठासे झिन दो जी फु कठा 18 वडा त माइया आठ सिंगो नगर महानगर यो नायक सिंगो महानगर के चाहिँ नेतृत्व बी फु ढङ्ग ध्यान परे कि जी इना चुनाव दो प्रतिस्पर्धा श्रेष्ठता हासिल याए। आथना झी बहुप्रतिभाया धनिया चाहिँ छम जनप्रतिनिधि न्हुछेकाजी महर्जन राजनेता जक मखु, राजनीतिक नेता जक मखु, विभिन्न शिल्प कलालयमा एकदम स्थापित रूपले चाहिँ साहित्य संस्कृति हो चाहिँ नि ठीक चाहिँ नि मतलब चाहिँ नि विभिन्न पक्ष उयो चाहिँ क्षमता दक्षता ठिसा खनिया धन।